बालेन्द्रलाई अप्ठ्यारो पार्न खोज्दैछन्। यदि तपाईँ रविलाई बनाउन खोज्नुभयो भने तपाईँको संसद फेरि भङ्ग हुन्छ, जेनजी आन्दोलन 2 हुन्छ। भारतले हाम्रो रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर लोभ देखाएको छन्। एकपटक गम्भीर भएर सोच्नुपर्ने अवस्था छ।
डाक्टर साहब,
बालेन्द्र सरकार कामको रफ्तार धेरै राम्रो छ। विष्णु भनेको बालेन्द्र शाह, ब्रह्मा भनेको सुनिल लम्साल, अनि अर्को चाहिँ सुदन गुरुङ चाहिँ महेश महादेवको स्टाइल विष्णु पनि उठ्छ। राज संस्थाले गरेका कामहरू हेर्नुभयो भने त्योभन्दा राम्रो काम चाहिँ अहिले बालेन्द्रले गर्दैछन्, सुदन गुरुङले गर्दैछन्। कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनमा उठ्न जान्छन् क्या, त्यो भएर राजीनामा दिनु पऱ्यो नि यहाँबाट त इलेक्सन हुन्छ नि त त्यहाँबाट। त्यही भएर चाहिँ एक वर्ष हो ट्याक्क रवि फेरि फर्केर जेल जानुपर्ने स्थिति आउन सक्छ। विद्यादेवी भण्डारी अब नेतृत्वमा आउनु आवश्यक छैन। राजाको विशेषता पढ्नुभयो भने त्यो विशेषता राजा ज्ञानेन्द्रसँग भन्दा बढी बालेन्द्र शाहसँग देख्नुहुन्छ। विशेष तपाईँले
बालेन सरकारको कामको रफ्तारलाई तपाईँले कसरी हेर्नुहुन्छ डाक्टर साहब?
हो, बालेन्द्र सरकार कामको रफ्तार धेरै राम्रो छ। परराष्ट्र मन्त्री चाहिँ के भन्न गए, हामी एक चिनी नीति मान्छौँ भन्न गए, त्यो त्यसमा विश्वास दिलाउन सक्यो फेरि त्यो फेरि राम्रो पक्ष है। फेरि त्यो सीमाको कुरा चाहिँ होइन, एक चिनी नीतिलाई हामी मान्छौँ भनेर भन्न गए, तर तिमीहरूले मान्दैनौ कि जस्तो लागिरहेछ है भनेर थर्कायो उसले, त्यो चाहिँ ठिक हो फेरि। तर बालेन्द्रले भन्दा पनि रफ्तार त अहिले गृहमन्त्रीले पक्रियो भन्ने कुरा आइरहेछ। हर्क साम्पाङले संसदभित्र एउटा क्विक डिसिजन गरेर जाने सांसद मन्त्री, म उहाँलाई सम्मान गर्छु भन्ने स्टाइलले बोलेन नि त, अहिले त्यही भाइरल भइरहेछ।
हो,
किनभने जुन दिन हर्क साम्पाङ गए त्यहाँ माइती घरमा, त्यसको भोलिपल्टै गएर टाकटुक एउटाको त काम गरेर गरिदिइसके, छिनोफानो गरिदिइहाले। त्यस्तो भयो त गृहमन्त्री भनेको त्यो त। अनि केमिस्ट्री मिल्दो रहेछ क्या त्यो चाहिँ। हर्क साम्पाङको केमिस्ट्रीसँग गृहमन्त्रीको केमिस्ट्री मिल्यो। मैले भने केही कुरा मान्दैन भने हामी दुईजना मिलेर धेरै धेरै काम गर्न सक्छौँ नि भनी पनि प्रस्ताव पनि राखिसक्यो हर्क साम्पाङले। यो भनेको त के त भन्दाखेरि हलुङ्गो भयो नि बालेन्द्र शाहलाई। तर उहाँले तपाईँसँग मैले भनेको थिएँ नि, बालेन्द्र र हर्क साम्पाङ धेरै झगडा भयो, अब मिल्दैन भन्नु त मैले कुन दिन सँगै बसेर कफी खाइदिन्छ नि थाहा हुन्छ भन्दै थिएँ नि त। अस्ति त उसले आफै भनेको थियो नि त हर्क साम्पाङले, तपाईँ धेरै कराइरहनु भएको छ, धेरै विरोध भयो भने कुन दिन सँगै बसेर कफी खाइदिन्छु म, अनि तपाईँले थाहा पाउनुहुन्छ भने हर्क साम्पाङले बोले। सकिने कुरा त्यसपछि हर्क साम्पाङले इस्यु अन्तर्गत बोलेका छन् क्या, तपाईँले दिएको जवाफ तपाईँले आएर फर्काइदिनुहोस् न, सकिगयो नि भनेको त हो। तपाईँ रक्षा मन्त्री हुन्छ, रक्षा मन्त्री भएपछि तपाईँले बोलिदिनुहोस् न भनेको त्यो त के भने संसदीय मर्यादामा 7 दिनभित्रमा जवाफ दिनुपर्छ भन्ने कुरालाई कार्यान्वयन होस् भन्न उसले अडिग लिएका मात्रै हुन्। तर त्यो कानुन त उसले बनाएको होइनन्, अरूले बनाइदिएको कानुन लागू गर्न खोजिदिएका हुन्। एक दिन बोल्न दिएनन्, उफ्रिनु पऱ्यो, लास्टमा बोल्न दिए, जित कसको भयो त? आखिरीमा नियमलाई मिचेर बोल्न नदिएको रहेछ भने प्रमाणित भयो नि त सभामुखले। त्यसो भने नियम हक लिनलाई उनी हदैसम्मको आक्रामक रूपमा प्रस्तुत पनि हुन्छन्,
आज पनि संसद बेल घेराउ त गरे।
त्यही त भने आक्रामक रूपमा हुन्छन् र तर उनी के हुन्छ भने तपाईँले हेर्नुभयो भने, तर जब बोल्न छुट दिन्छ नि टाइम, त्यतिखेर बोल्दाखेरि चाहिँ उनले ट्युसन पढाए जस्तो हुन्छ। फेरि हेर्नुहोस् त सदनमा हिजो तपाईँले बजेटको बारेमा पोइन्ट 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 कुरा उठाइदिएका, यहाँनिर अङ्कगणितमा मिस्टेक छ भनेर यो पेजमा यति नम्बरमा यसरी भनेर त्यति मजाले कसैले पढेको थियो? बोर्डिङको विद्यार्थीले पनि त्यसरी पढ्दैन। त्यत्रो अध्ययन गरेर पढेको त्यो त के गर्छ, सरकारलाई पनि सहयोग गरे हो नि त होइन? हेर्दा तपाईँले यहाँ यहाँ मिस्टेक गर्नुभयो भनेर उहाँले फेरि मिस्टेक गरेको सबै गल्ती अर्थमन्त्रीले नै गरेको पनि भन्नुभएको छैन। फेरि त्यहाँ कर्मचारीहरूले पनि त्यहाँ ट्याप गर्दा के गर्दा छुट्यो होला, तर यहाँ चाहिँ मिस्टेक छ है भन्न पाइयो त। त्यत्रो सुझाव दिने भनेको त गजबको कुरा हो हेर्नुहोस्। त्यसो भएपछि अध्ययनशील सांसदको रूपमा संसदभित्र हर्क साम्पाङ देखिएका छन्। किनभने उनले बजेटलाई जुन केस्रा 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 केलाएर जुन 2-3 दिनदेखि व्याख्या गर्दैछन्, त्यो त गजबको कुरा हो। अब कसैले भन्छ बेल गर्ने भने बेल गर्ने, कुनै कुरा उनको मान्दिएन होला, कानुनभन्दा विपरीत जान खोज्यो होला, बेल गरिदिए। पल्टाएर हेर्नुहोस्, तपाईँ ठ्याक्कै भेट्नुहुन्छ कानुनमा पढ। उसले कुनै कानुन, यो कानुन अन्तर्गत यो भएन त्यही भएर म यो गर्छु भनेरै गर्छन् के। इक्जाम्पल दिएर एकचोटि मान्छेले के गर्छ, यो इक्जाम्पल दिएरै गर्नुपर्छ नि, यसले भनेको यो अनुसार भनेर। जस्तो म तपाईँलाई अस्ति भने नि दरबार हत्याकाण्डको बारेमा कालो पदार्थ खाएको थियो भन्ने को को पारस अथवा को कसले बयान दियो भन्ने आएको छ नि त, तर कालो पदार्थ खाएको रहेनछ भनेर उपेन्द्र देवकोटाले भनिसकेपछि अब म डाक्टर उपेन्द्र देवकोटाको कुरा मान्नु कि पारसको कुरा मान्नु? तपाईँ के कसको कुरा मान्नुहुन्छ? तपाईँ कसको कुरा मान्नुहुन्छ? लु भन्नुहोस्। तपाईँको मिडियाले एउटा डाक्टर देवकोटा जसलाई उपचार गर्नलाई बोलाएर लगेको छ त्यहाँनिर है, उसले चाहिँ कालो पदार्थ खाएको होइन, मैले रगत निकालेको थिएँ, मलाई थाहा पाएको छु भनेर भनिदिइसकेपछि अब अर्कोले कालो पदार्थ खाएको सबै कुरा त्यहाँ डिलिट भयो नि त अब बयान भने नयाँ सिराबाट गर्नु पऱ्यो। सुदन गुरुङले सुरु गरे, हामीले पनि बारम्बार भनिरह्यौँ। भनेपछि पारस शाहले दिनुभएको अन्तर्वार्तामा कालो पदार्थ खाएको भन्ने भनिएको छ भने डाक्टर उपेन्द्र देवकोटाले अहिले त उहाँ मरिसक्नुभयो, उहाँले कालो पदार्थ चाहिँ खाएको होइन भनिसक्नु भएपछि अब मैले भन्नुपर्ने हुन्छ तिमी जान्ने कि डाक्टर जान्ने भनेर। तपाईँ आफै भन्नुहोस् को जान्ने?
जो त डाक्टर जान्ने देखिन्छ नि,
कुनै डाक्टर जान्ने देखिन्छ होइन भने त। अब भनेपछि अब पारसको बयान फल्स रहेछ भनेर देखियो नि त। कुनै एकजना मानिसले मस्त अब नाउँ म अहिले भन्दिनँ किनभने कसैको बेइज्जत किन गर्नु भनेर व्यक्तिगत रूपमा जान मिल्दैन, संस्थागत रूपमा जानुपर्छ भन्ने कुरा आउँछ। कुनै एकजना मान्छेले बाल्यकालदेखि दिपेन्द्रलाई कालो डल्लो खाएको त्यस्तो कालो पदार्थ हुन्छ नि, त्यो गोलो गोलो पारेर कालो यो खा कि खा भनेर दिन्थ्यो अरे उनलाई। हेर्नुहोस् है, खा कि खा भनेर दिन्थ्यो अरे, जबरजस्ती खुवाउँथ्यो अरे उहिलेदेखिको। त्यो खाने भएर उनको सबै रगत चेन्ज पनि गर्नु परेछ एकपल्ट फेरि दिपेन्द्रको पुरै रगत चेन्ज गरे हो नि त उपचार गर्दाखेरि। त्यो खाकी खा भन्ने मान्छे र उसले खाना बाध्य हुने पर्ने मान्छे भने को होला त? न मैले भन्नै पर्दैन, लेखिहाल्छ मान्छेले कमेन्टमा आइहाल्छ।
कमेन्ट आइहाल्छ।
म नाउँ भन्नु किन बेकारमा कसैलाई बदनाम गर्नु
तर नि डाक्टर साहब, जुन यो बालेन शाहको जुन यो काम कर्तव्यको रफ्तारलाई चाहिँ ब्रेक लाउन दुर्गा प्रसाई फेरि अहिले कडा चेतावनी दिँदै आएका छन्। के भन्छन् भने अब बालेन सरकार जाने भनेको धेरैमा 2 महिना, त्यसबाट राज संस्था त 1 आउँछ, 2 आउँछ, 3 आउँछ भनेर चेतावनी नै दिँदैछन् त।
होइन। उनले 4 आउँछ पनि भनेको भनेन नि त, 5 आउँछ, 6 आउँछ, किन उहाँले त्यो 3 आउँछ मात्रै भनेर त्यो राजा आउँछ भनेको कति दिन भइसक्यो, कति पटक भइसक्यो। तर राजा आउने पनि राजाको पनि स्वभाव आउने हुनु पऱ्यो नि त।
योचोटिको 80औँ जन्म उत्सवमा निर्मल निवासमा त साह्रो सर्वसाधारणको लागि निर्मल निवासको गेट खुल्ला गर्ने भन्ने कुरा पनि आएको छ।
त्यस्तो गेट कतिपल्ट खुल्ला भइसक्यो। राजाको बर्थडेमा म पनि एकपल्ट गएको छु, एकपल्ट बर्थडेमा त गएको छु, राजा हुँदैखेरि गएको छु, फेरि नारायण दरबारभित्रै गएको छु फेरि म। हेर्नुहोस् है, निर्मल निवास चाहिँ म पसेको छैन, कहिले पस्दा पनि पस्दिनँ फेरि निर्मल निवास होइन। त्यो निर्मल निवासको इतिहास सम्झिँदाखेरि त्यसो त मलाई पस्न मन लाग्दैन, तर नारायण दरबारको त एउटा इतिहास छ। तर मैले के भन्छु भनेदेखि दरबार हत्याकाण्डमा जो जन्मिएकै थिएनन् हृदयेन्द्र, जसरी अहिले तपाईँले संसदभित्र सुभाष नेवाङको के अरे छोरा सुवाङ नेवाङको कसैले विरोध गरेर देख्नुभएको छ?
सुवाङनिङमा
सर्वसम्मतिको सांसद जस्तो देखिन्छ कि होइन भन्नु न।
हो,
तपाईँले कहिले विरोध गर्न सक्नुहुन्छ हिम्मत? हेर्नुहोस् है, यस्तो सोबर मान्छे कहाँ भेटिन्छ? ठिक मान्छेहरूलाई लगेछौँ हामीले भन्ने लाग्छ नि त मान्छेले। त्यो एमालेबाट गयो भने के भयो होइन र?
विरोध गर्ने ठाउँ पनि छैन नि,
छैन नि, त्यही त भने। त्यस्तै गरेर हृदयेन्द्र पनि सिङ्गो नेपालभित्र विरोध गर्ने ठाउँ कहीँ छैन, कहीँ छ भन्नु न, छैन नि त। त्यस्तो मान्छेलाई पनि ल्याउनुपर्छ राजामा, ल्याउनै पऱ्यो भने राजा चाहियो भने राजा ल्याउनु पऱ्यो। त्यस्तो निष्कलङ्क मान्छेलाई पनि दिनु पऱ्यो त, ताकि जनताले पनि जेनजीको रूपमा भन्नुहोस् अँ अब नयाँ किसिमले जान्छ है सिराबाट, कहाँबाट कहाँ विश्व परिवर्तन भइसकेर कहाँ पुगिसक्यो। अनि फेरि उही परम्परागत भनिराख्ने मान्छेलाई, टाउको हल्लाइरहने मान्छेलाई राजा बनाएर काम छ? छैन नि। राज संस्था चाहिन्छ भन्नेहरूले पनि आफ्नो चोइस चेन्ज गर्नु पऱ्यो क्या, होइन भनेदेखि नोकिया कम्पनी नै फेरि चाहियो भनेर मागेर भएन। नोकिया कम्पनी त कहाँ पुगिसक्यो होइन र? अहिले नयाँ नयाँ कम्पनी आएछ मोबाइलको त।
आइसक्यो।
त्यसैले नयाँ नोकिया कम्पनी रूपी पुरानो राजाहरूलाई भन्दा नयाँ अहिलेको अपडेट भर्सनको हृदयेन्द्र ठिक भन्न सकियो कि सकिएन त? त्यो भन्ने आँट कसैले गर्दैन नि, फेरि मैले मात्रै भन्दै कसैले ले के भन भन्छन्, किन मैले त जनताको आवाज बुझेको छु क्या, जनताको ढुकढुकी बुझेको छु। कतिपय जनताहरू त राज संस्था नै चाहिँदैन, किन चाहियो अब भयो नागरिक शासन हुनुपर्छ भन्छन्। बालेन्द्रले राजाभन्दा कम पढाएको काम गरेछन्, जनमुखी काम त बालेन्द्र पनि गरेछन् मान्छेले भन्दैछन्। अब राम्रो काम गर्नेलाई राजाभन्दा राम्रो काम गरिदिने मान्छेलाई राजावादी दृश्य हामी कहाँ राजाभन्दा राम्रो काम गर्नेलाई कहाँ टिकन दिनुहुन्छ भन्छ नि त राजावादीहरूले त। राजाभन्दा राम्रो राज संस्थाले गरेका कामहरू हेर्नुभयो भने त्योभन्दा राम्रो काम चाहिँ अहिले बालेन्द्रले गर्दैछन्, सुदन गुरुङले गर्दैछन्। हो, एक दुईवटा गल्ती कमजोरी उनीहरूको छ, त्यो गल्ती कमजोरी त राजा महाराजाको थिएन र, मान्छे मानव हो नि राजा महाराज भनेर, विष्णुको अवतार भनेर हामी त मान्दैनौँ। अस्ति नै उसले भन्थ्यो कि ओसोको है कसले भनेको एउटा कथा आइरहेछ, अलिक फेसबुक भाइरल भइरहेछ। अब कुनै कुरालाई कुनै ठाउँमा राखिदिँदाखेरि त्यो बाँच्छ के हुन्छ भनेदेखि नि, मान्छेको आयु अथवा जसको आयु भगवान्ले फिक्स गरेको छ भन्नेहरूलाई राजाको हुन्छ। मैले सानो सुनेको थिएँ 12औं पुस्ता राजा हुँदैन, 13 पुस्तादेखि राजा हुन्छ भनेर। अब फेरि 11 पुस्तामा फर्काउनु खोजेको हो त। 11 पुस्तामा फर्काउनु खोज्नुभन्दा 13 पुस्तामा लानु राम्रो हो नि त। फेरि कसपोस कसपोस हुन्छ, फेरि दुर्घटना हुन्छ। एकदम मैले एकदम सिन्सियर भनेको छु, किनभनेदेखि राजा चाहनेहरूलाई, राज संस्था चाहनेहरूले पनि एकपटक गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। त्यो नभयो भने अर्को चाहिँ मैले के देखेको छु भने यो विभिन्न षड्यन्त्रहरूले बालेन्द्रलाई बदनाम गर्न खोज्दैछन्, बालेन्द्रलाई अप्ठ्यारो पार्न खोज्दैछन्। तर जब बालेन्द्र अप्ठ्यारोमा पर्ने स्थिति हुन्छ नि, सत्ता नै गुमाउनु पर्ने स्थिति हुनसक्छ नि उनको, अथवा त्यो यो सत्ता नै गुम्छ अथवा अर्को कुनै वैदेशिक हस्तक्षेपले गजाकुजु बनाइदिन्छ भने त्यतिखेर बालेनको रक्षा कवच भएर हर्क साम्पाङ नआयो भने मलाई तपाईँले भन्नुहोस्। किनभने हर्क साम्पाङ, बालेन्द्र शाह, सुदन गुरुङ अथवा तपाईँले हेर्नुभयो भने तपाईँ त्यो अघि स्वाङ नेवाङ भन्नुभयो अथवा त्यो के नेपाली काङ्ग्रेसका युवा छ नि एकजना राई, निष्कल राई, यस्ता मानिसहरू त मिल्नुपर्छ। यसलाई हामी कुनै पार्टी मैले हेरिनँ कि पार्टी भनेर हेर्दिनँ, तर उनीहरूको व्यवहार, वचन, बोली वचन, टेक्निक, टेक्नोलोजीको प्रयोग, यी सबै कुरा हेर्दाखेरि चाहिँ अथवा हाम्रो एकजना हुनुहुन्छ गणेश कुमार मण्डल, अहिले त्यो न लेफ्टिस्ट न राइटिस्ट, त्यो बिचको बाटो चल्नुपर्छ भन्दै हुनुहुन्छ उहाँले। अध्यात्म र सभ्यता र संस्कृतिलाई अवलम्बन गर्ने गरी अर्थ राजनीतिको रूपमा अगाडि बढाएर मान्छेलाई उद्यमशील बनाएर सङ्गठित गर्दै लाने भन्ने जुन एउटा मोडलमा उहाँ हिँडिरहनु भएको छ। अहिले म भर्खर त्यही कार्यक्रममा हेरेर आएको, त्यहाँनिर कस्तो राम्रो सिद्धान्त उहाँले पनि प्रतिपादन गर्दै हुन्छ। हर्क साम्पाङको प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरामा उहाँले पनि प्रकृतिलाई सम्मान गर्नुहुन्छ, संस्कृति नै रक्षा गर्नुपर्छ भनेर हिँड्दै हुनुहुन्छ भनेदेखि हर्क साम्पाङले त राम्रो सोचिएको रहेछ नि त आखिरमा। त्यसैले हर्क साम्पाङ न पुँजीवाद, न मार्क्सवाद, लेनिनवाद, न साम्यवाद, कुनै वाद काम लाग्दैन। हर्कजीले प्रकृति हामीसँग प्रशस्त छ, हामी आफै प्रकृति हौँ। संस्कृति हामीसँग विविधता, संस्कृतिमा विविधता छ, सबै संस्कृतिले समान अवसर मूलधारमा आउने पाउने अवसर गरेर टेक्नोलोजीको पुरा प्रयोग गरेर हामीले आफ्नो जीवन निर्वाह गर्न पायौँ भने पुग्यो। त्यही नै हो अर्को बात। त्यसको लागि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, ढुङ्गा हान्नु हुँदैन, ढुङ्गा बोक्नुपर्छ, रगत बगाउनु हुँदैन, पसिना बगाउनुपर्छ। क्या गजब गजबको छ, पृथ्वी रहेसम्म देश रहनुपर्छ जुन भनिरहेछन्। यस्तो सिद्धान्तले अब गाउँघरको मान्छेलाई के भइसक्यो थियो नि, सबैको सिद्धान्त हेर्न थाल्यो क्या। बिपीले भनेको प्रजातान्त्रिक समाजवादभित्र के छ, टाइँ टाइँ फिस। प्रचण्ड पटभित्र के छ, टाइँ टाइँ फिस, होइन? सबैतिर त्यो भइसकेपछि के हुन्छ त अब? अथवा जनताको बहुदल जनवादभित्र के छ त, टाइँ टाइँ फिस, केही छ देखियो त? कुनैले काम गरेनन्। हर्क साम्पाङले प्रतिपक्षी भएर पनि इज्जत धामिरहेका छन् संसदभित्र। अहिले सभामुख आउने बित्तिकै यसो बसेर पहिले हर्क साम्पाङ उठ्यो कि भनेर हेर्छन् क्या यसरी, होइन? तर अहिले एउटा कुरा राम्रो भएको छ है, टाइम चाहिँ जुन छ नि अटोमेटिक अफ गरिदिने टाइम भएपछि यसले गर्दा उनलाई पनि दोष छैन, मुसुक्क हाँस्छ, अटोमेटिक टाइम अफ हुन्छ, मुसुक्क हाँस्यो, मुसुक्क हाँस्ने सभामुखले आफ्नो पार्टीका मान्छेहरूसँग मुसुक्क हाँस्नुभयो, खुसबु ओलीसँग पनि मुसुक्क हाँस्नुभयो, रुबिना ठाकुरले गर्दाखेरि पनि त्यो ठ्याक्कै त्यस्तै लाइन कट्यो नि त हाम्रो हर्क साम्पाङजीको, उहाँ पनि मुसुक्क हाँस्दै हिँड्नुभयो, होइन?
अटोमेटिक टाइम अफ हुन्छ, मुसुक्क हाँसेको पनि देखियो। अर्को साम्पाङ बोल्दा हो।
किन, उसको गल्ती त छैन, समय त अटोमेटिक छ भने समय अटोमेटिकले विवाद चाहिँ कम हुने भए रमाइलो भइरहेछ र मुस्कानहरू हेर्न पाइरहेछ, विविध प्रकारका मुस्कानहरू। अब त्यसभित्रको संसदभित्रका मुस्कानका प्रकारहरू भनेर एउटा भिन्दै व्यङ्ग्य एउटा आर्टिकल लेख्यो भने गजब चल्छ, सबैको मुस्कानको फोटो हालेर 15-20 जनाको मुस्कान आएको छ। अनि संसदभित्रका मुस्कानका प्रकारहरू, त्यो मुस्कानभित्र के लुके, राजनीतिक लुकेको छ कि अर्थ लुकेको छ कि लभ लुकेको छ कि होइन, त्यो हेर्नुपर्छ भन्छ नि, साइड हानेको हो कि होइन, त्यस्तो हुन्छ नि कतिपय कुरा व्यङ्ग्यात्मक भनेको मैले त्यो गजबको हुन्छ क्या, कसैले लेख्ला नि त्यो।
ठिक छ डाक्टर साहब, त्यो कसैले लेख्ला नि त्यस पछाडिको फेरि चर्चा गरौँला। त्यो सँगसँगै डाक्टर साहब, जुन किसिमको बालेन र सुदनको जुन कामको रफ्तारलाई लिएर जुन प्रशंसा गरिरहेको छ नि, यही डरले गरेर हो कि क्या देउवा दम्पतिले त सरकारलाई पत्र पनि बुझाए, हामी साउन 28 भित्रमा नेपाल फर्केर अनुसन्धानमा सघाउँछौँ भनेर, कि देउवा दम्पति छटपटिएका हुन् अब?
होइन, उसले चिठी पठायो, चिठीको रेस्पोन्स गर्यो नि, होइन त? चिठी पठायो रेस्पोन्स गर्नु परेन।
तर पनि त डाक्टर साहब
तपाईँलाई नमस्कार कसैले गर्यो भने तपाईँले नमस्कार फर्काउनुहुन्न, फर्काउनु गरेर बस्ने त होइन नि त। त्यसैले सरकारले नमस्कार भन्ने स्टाइलले यस्तो छ भनेर कुरा गर्यो, त्यो चिठीहरू कहीँ पुग्यो होला घर ठेगानामा, त्यहाँबाट उसले आफन्तहरूले पुर्याइदियो होला नि त्यहाँनिर। त्यसपछि उनीहरूले उपचार गर्न गएको छ, रिफर गरिरहेको छ। मैले तपाईँलाई भनेको थिएँ विदेशमा उपचार गर्दा यति टाइम हुन्छ भनेर, त्यो टाइम साइम सब वकिलसँग सल्लाह गरेर यतिमा आउँछु भनेको। किन विदेशमा उपचार गर्न गएको मान्छेले त्यसलाई मुद्दा लगाइयो भने त्यसको मुद्दामा यतिमै 6 महिनासम्म म्याद हुन्छ क्या त्यो त। हेर्नुहोस् है, त्यो उहाँबाट फर्केर आएको 6 महिनाभित्रमा त्यहाँ गएर उपस्थित हुन पाइन्छ। तर उहाँ उपचार रेफर छ, कति फेरि फलोअपमा आउनु भनेको होला, अनि फलोअपमा गइरहेको होलान्, अन्त सबै डकुमेन्टहरू ल्याएर यहाँ पेस गरेपछि किन त्यहाँ त फेरि डिजिटलाइजेसन हुन्छ, त्यो त विश्वले हेर्न पाउँछ नि, कसलाई कसलाई कसले रेफर गर्यो, कति कति बोलाएको छ। हाम्रो जस्तो यहाँ कागज मिलाइदिएर पठाइदिने हुँदैन नि त्यहाँ त विश्वमा त उनीहरूले त जे हो त्यही गर्छन्। अनि त्यसै अनुसार म त के भन्छ, उपचार गर्न गएको छन्, आज आए पनि भोलि आए पनि आइहाल्छन् होइन, सम्पत्ति सबै यहीँ छ, आउँछन्, कागजी प्रक्रिया प्रोसेसमा हुन्छ भन्ने छ। तर तपाईँले अब मलाई साउन भनिसकेपछि अब शेरबहादुर देउपाले साउनमा आउँछु भन्नु, दुर्गा प्रसाईले 3 महिनाभित्रमा के अरे कति महिनाभित्रमा, 2 महिनाभित्र भनेर आज यो कुन महिना हो त?
2 महिनाभित्रमा असार साउन अन्तिम भने चाहिँ लगभग 2 महिना पुग्यो भनौँ न।
असार साउन पुग्यो भने त। अनि त्यतिखेर झर्छ, त्यही भएर त्यो दुर्गा प्रसाईले भनिहाले 2 महिना मात्रै हो भनेर, त्यही भएर साउन आउँछु, सरकार ढल्छ नि आउँछु भन्ने खोजेको त हो, होइन नि त। सरकार 13 महिना टिक्छ। हेर्नुहोस्, भारतले हाम्रो रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर लोभ देखाएको छन्। एमाले काङ्ग्रेस माओवादीलाई मेरो के अनुरोध छ भने तपाईँहरू पनि नेपाललाई भुटानी मोडलमा लाने हो भने तपाईँहरू उसलाई प्रधानमन्त्री बनाउन सहयोग गर्नुहोस्। यदि होइन नेपाललाई नेपालै राख्नुहुन्छ भने रविलाई विश्वास नगर्नुहोस्। म त उहिलेदेखि विश्वास गर्दिनँ। हेर्नुहोस्, बालेन्द्रजीलाई विश्वास गर्नुहोस् जसले ग्रेटर नेपालको नक्सा कम्ती पछाडि राखेर त बसेका थिए। सीताको जन्म भारतमा भएको फिल्म नचलाउनु दिएर उसले हिम्मत त गरेका थिए। यस्तो प्योर 24 क्यारेटको सुनलाई तपाईँले विश्वास नगरेर त्यो अहिले बजारमा पाउँछ नि नक्कली सुनको जो गहना, नक्कली सुनको गहना रूपी रविलाई, जसलाई भटाभट अदालतबाट के अरे सफाइ पाइरहेछन् अथवा त्यो मुद्दा हट्यो भन्दा खुसी भइरहेछन् उनीहरू। जतिसुकै मुद्दा हटे पनि राहदानीको केसको मुद्दा हटेको छैन भन्ने कुरा एमाले, काङ्ग्रेस, माओवादी अथवा मधेस दलहरूले बुझ्नु पर्यो। त्यसैले भारतको पिछलग्गु भएर होस्टेमा हैँसे गर्न जानुभयो भने तपाईँहरूलाई जनताले झन् अझै गोर्खे लहरी लाउने छन् अब आगामी चुनावमा। जनताको इच्छा के छ त्यसमा सर्वे गरेर लाग्नुहोस् न। जनता के चाहिरहेछ नि त? जनता रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन चाहिरहेको भने छ त? छैन नि त। बालेन्द्र प्रधानमन्त्री भन्ने भएर नै उनीहरूले 51-52% भोट पाएका होइन र? अनि तपाईँ जबरजस्ती रविलाई बनाउन खोज्नुहुन्छ, दुर्घटना गर्नु खोजेको हो। यदि तपाईँ रविलाई बनाउन खोज्नुभयो भने तपाईँको संसद फेरि भङ्ग हुन्छ, जेनजी आन्दोलन 2 हुन्छ।
ठ्याक्कै नि डाक्टर साहब, एउटा कोण गर्नुभएको तपाईँले, अबको 13 महिना पछाडि सरकार ढल्दैछ भनेर जुन भन्नुभयो
अबको भन्दा अब त 12 महिना भयो होला, अस्ति गठन भएको 13 महिना पछाडि 3 महिना गइसक्यो, अब कति हो?
यो कसरी भन्नु नि डाक्टर साहब, अलिकति बुझाइदिनु न जनताले, आम जनताले पनि बुझ्नु पऱ्यो नि, कसरी अबको कसरी ठ्याक्कै थाहा पाउनु भयो त अबको 13 महिना पछाडि नै सरकार ढल्छ भन्ने कुरा चाहिँ?
बुझिसक्यो। बालेन्द्रको काम गर्ने स्टाइल, उनका गृहमन्त्री, उनले 3जना जुन अहिले फोटो देखायो नि, 3जना फोटो 3जनाले मात्रै चलाएर हुन्छ भने ब्रह्मा विष्णु महेशले चलाएर भयो संसार हो कि भने त? तपाईँले ब्रह्मा विष्णु महेश नै हो भन्छ नि त्यसमा, ब्रह्मा विष्णु महेश, त्यसको मेन चाहिँ को हो त? विष्णु हो नि त। अब त्यहाँ पनि ब्रह्मा विष्णु महेश 3जना भए। अब त्यहाँनिर महेशलाई चाहिँ के अरे व्यङ्ग्य गरेर अस्ति केपी ओलीले के कुनै के राई भनेर के भन्यो नि त होइन, महादेव चाहिँ राई थर्को हुन् कि के थर्को भन्दै थियो नि त व्यङ्ग्य गरेर, कम्युनिस्टहरू यस्तै गर्छन् होइन। अब त्यहाँ ब्रह्मा विष्णु महेश छन्, अब त्यहाँ एकजना बाहुन छन्, एकजना विष्णु छन्, एकजना विष्णु भनेको बालेन्द्र शाह, ब्रह्मा भनेको सुनिल लम्साल, अनि अर्को चाहिँ सुदन गुरुङ चाहिँ महेश, महादेवको स्टाइल विष्णु पनि उठ्छ हेर्नुहोस् है त। अनि तिनवटा ब्रह्मा विष्णु महेशले सत्ययुगमा त्यत्रो चलाए होइन। अब अहिले कलियुगमा आएर 3जना ब्रह्मा विष्णु महेश नेपालको लागि दियो भने मात्रै भने तिनजनाले चलाउन सक्दैनन् भन्ने कुरा चाहिँ गलत हो नि त आखिरीमा। भन्ने मैले इक्जाम्पल दिएँ, मान्छे है यसले कहाँको कुरा ल्याएर कहाँ गर्छ भन्ने कुरा गर्छ। अझ म के भन्छु भने तिनवटा पिलर एकदम इम्पोर्टेन्ट कुरा हो, प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भनेर कसले हर्क सामानले भनेका छन्। तीन पिलर सिस्टम त हो नि त। त्यो तिनजनाको राखे, त्यसको धार्मिक महत्त्व छ क्या, त्यो बुझ्दैन मान्छे। तिनजना मात्रै फोटो राखे, हामी चाहिँ होइन भन्ने लाग्यो होला रविलाई, सभामुखलाई त अहिले उतै बिदा गरिदिइसकिहाल्यो नि होइन। अब बाँकी रह्यो के भनेदेखि बालेन्द्र शाहले एक वर्षभित्रमा अरूले 5 वर्षमा गर्न नसकेको काम उसले एक वर्षभित्र गर्न सक्छन्। उनको कामको रफ्तार हेरेर मैले एक वर्ष उनले काम गर्न जिम्मा लगाएपछि एक वर्षभित्रमा गगन थापा लगायतका सबैलाई थुन्छन् ओर्छन् र अनि त्यस पछाडि संविधानमा संशोधन गर्ने कुराहरू गरिसकेर कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनमा उठ्न जान्छन् क्या। त्यो भएर राजीनामा दिनु पऱ्यो नि यहाँबाट त, इलेक्सन हुन्छ नि त त्यहाँबाट। त्यो भएर चाहिँ एक वर्ष हो ट्याक्क। अनि एक महिना तपाईँलाई मैले के उनले त्यो राजीनामा दिएर अर्को व्यवस्था नगरुन्जेल त अन्तरिम सरकार हुन्छ नि के, यताउता गर्दा गर्दै एक महिना जान्छ। अनि त्यो एक महिना एक्स्ट्रा समय राखिदिएको बोनस, त्यही भएर मैले 13 महिना भनेको 3 महिना त गइसक्यो। अब कति महिना बाँकी रह्यो? 10 महिना बाँकी रह्यो। 3 महिना गयो नि त भर्खर 3 महिना भयो, अब 10 महिना त हो सरकार। यसमा उहाँहरू पनि खुसी हुनुहुन्छ फेरि, उहाँहरूलाई पनि थाहा छ यो म 10 महिना मात्रै अब बाँकी मेरो भनेर। त्यही 10 महिनाभित्र 10 वर्ष 100 वर्षमा गर्न नसकेको नेता हाम्रा नेताहरूले कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नुपर्ने जस्ता पार्टीहरू खोलेर बसेका नेताहरूलाई उहाँले सबक सिकाउँदै हुनुहुन्छ। उहाँ स्वतन्त्रबाट मेयर जितेको मान्छे, उहाँलाई पार्टीदेखि घृणा लाग्छ, यो कुरा बुझ्नुहोस्।
बालेन शाहलाई
बालेन शाहलाई राजसी स्टाइल छ क्या, राजसी स्टाइल। तपाईँ राजाको विशेषता पढ्नुहोस् त, राजाको विशेषता पढ्नुभयो भने त्यो विशेषता राजा ज्ञानेन्द्रसँग भन्दा बढी बालेन्द्र शाहसँग देखिन्छ। विशेषता पहिले राजाको विशेषताहरू के हुन् 10वटा दिए भन्नुहोस्, अनि त्यो 10वटा राखेर एकतिर बालेन्द्रको एकतिर ज्ञानेन्द्र शाहको फोटो राख्नुहोस्, अनि उनीहरूले गरेका कामहरू हेर्नुहोस्, अनि कसले बढी भोट पाउँदो रहेछ त्यो 10वटा विशेषतामध्ये। धेरै विशेषता बालेन्द्रसँग मिल्छ, कम विशेषता मात्रै राजा ज्ञानेन्द्रसँग मिल्छ। यो मैले गरेर हेरिसकेको छु क्या, त्यही भएर तपाईँलाई भनेको। कहिलेकाहीँ एआईको पनि सल्लाह त लिनु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त। अब त्यसो भइसकेपछि बालेन्द्रलाई संसदीय व्यवस्था भनेको कम्युनिस्टलाई जस्तै भएको छ। कम्युनिस्टले के भन्छन्, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्थे नि त। उनलाई पनि त्योदेखि छटपटाइ बेकारमा यो बोल्नु परेको छ, यो भन भनेको छ, ऊ काम चाहिँ गर्नु छैन, खालि त्यहाँ गफ गर्ने मात्रै कानुन बनाएको छ क्या। कानुन यस्तो बनाएको छ कि आइज गफ दिए एन्सर दिए, एन्सर मात्रै दिएर हुन्छ, काम पो गर्नु पर्छ त। काम गर्ने चाहिँ उहाँ अर्को प्रधानमन्त्रीको कार्यालय छ, संसदभित्र त काम छैन, त्यहाँ त गफ मात्रै छ,
गफ गर्ने, गफ गरेको सुन्ने,
गफ सुन्ने जवाफ दियो भन्ने। संसदभित्र दिएको जवाफहरू अहिलेसम्म कतिवटा पुरा भएको छ रेकर्ड हेर्नु त। त्यो हाम्रो पत्रकारिता तालिम जस्तै भएको छ। पत्रकारिता तालिम 1 लाखले लिइसक्यो होला नि, काम गर्ने चाहिँ 1000 मात्रै छन्। भनेपछि 99,000 चाहिँ तालिम मात्रै, सर्टिफिकेट मात्रै तालिम कुमार र तालिम कुमारी भएर बसिरहेछन् नि। त्यस्तै त्यहाँ सांसदहरू धेरै भए, मन्त्री धेरै भयो, त्यहाँभित्र भएका कुरा के गफ त दिने हो, गफै त हो, गफ गर्ने थलो त हो। किनभनेदेखि तपाईँलाई थाहा छ कानुनमै के छ, कमा फुल स्टप पनि त्यो बजेटमा चेन्ज हुँदैन। योभन्दा अगाडि सिकेर त्यो भन्दै थियो त, हामी एक महिना बहस गरेर भत्ता मात्रै खान त हो, ठिकै हो, तर यहाँ कमा पनि फुल स्टप पनि चेन्ज नभए किन बहस गर्नु पऱ्यो भनेको थियो नि त। अस्ति हर्क सामानले भने रातो किताब छापिसकेको छ अरे, हामीले बेकारमा यहाँ बहस गर्नु केही छैन त्यही पनि भनेर सुरु गर्छन् नि उसले त्यहाँबाट। भनेपछि त्यो त गफ दिने ठाउँ मात्रै थलो भयो नि त। संसदलाई गफ दिने थलो बनाउने जुन परम्परा सिस्टम छ नि त्यो नै गलत हो भन्ने कुरा हाम्रो बालेन्द्र शाहको बुझाइ होला। मेरो त बुझाइ त्यो आइसक्यो, काम छैन। आजकल म त लाइभ साइभ के हेर्दिनँ, अब हर्क साम्पाङले बोलेको हेर्छु, के ट्युसन पढायो भनेर हेर्छु, अर्को त मलाई हेर्नै मन लाग्दैन। तपाईँलाई सुरुमै भनेको थिएँ, बालेनले के भन्छ भन्दा पनि हर्क साम्पाङले के भन्छ भन्ने मान्छे हेर्न आउँछन् भनेको थिएँ। यति भनिदिए, यति भनिदिए, यति भनिदिए कि कुन कुरा भन्न छोड्यो भने त केही छैन बाँकी, सबै कुरा भन्दैछ। म्याथमेटिकल कुरा पनि गरे, सोसियल कुरा पनि गरे। हेर्नुहोस् है, तातो बहस माइती घरको कुरा पनि गर्न भ्याएकै छन्। पुरानो खानेपानीको कुरादेखि ल्याएर स्वास्थ्य कुरा जति जे जे अभियान उनले पहिले चलाएका थिए त्यो अभियान अन्तर्गत सबै कुराहरू उनले गर्दैछन् भनेदेखि कति अध्ययनशील रहेछ, कति मेहनती रहेछन्। मान्छे भन्छन् फेसबुक मात्रै चलाएर बस्छ भन्थे, होइन रहेछ नि त। बजेट कसले पढेको रहेछ किताब हेर्नु त, रातो किताब कसले पढेको रहेछ त।
अरूले त दिन सक्दैन, उसैले पढ्दै हेरेर त पढ्दा पनि रहेछ नि भन्ने कुरो बुझ्नु पऱ्यो नि त। त्यसैले हर्क साम्पाङले जुन किसिमले संसदमा त्यो बुँदा बुँदा देखाएर यति यति बुँदामा यस्तो भएको छ भनेर त्यो त्यत्रो मोटो उसको देखाएर भनिरहेको र संविधानको नियम धारा उपधारा अथवा नियम विनियमको उपधारा धारा भनिराख्दाखेरि त के लाग्छ भने अहिले उसले तिनवटा मात्रै काम गर्दैछन् हर्क साम्पाङ। त्यो भनेको पहिलो अध्ययन, दोस्रो पनि अध्ययन, तेस्रो पनि अध्ययन। मान्छे फेसबुक चलाएर बस्छ भने एकदम आरोप लगाइरहेछन्। त्यो अध्ययन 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 नगरिकन त्यो कुरा कहाँबाट आउँछ होइन भन्नु? तपाईँ आफै भन्नुहोस् त, उनले जुन कुरा त्यहाँ राखेका छन् संसदमा त्यो अध्ययन नगरी हुनसक्छ? संविधानको अध्ययन गर्नु पऱ्यो, विनियमको अध्ययन गर्नु पऱ्यो, त्यो राखेको बजेटको अध्ययन गर्नु पऱ्यो, अनि बजेटमा त्यो नीति तथा कार्यक्रमको पनि अध्ययन गर्नु पऱ्यो। सबै अध्ययन गरिसके मात्रै बोल्न सकिन्छ नि त्यो कुराहरू त। त्यसो भएपछि उसले के गर्दैछ भन्दाखेरि पहिलो काम उसले गरेको पनि त्यही अध्ययन हो, दोस्रो पनि त्यही अध्ययन गर्दैछन्, तेस्रो पनि अध्ययन गर्दैछन्। अध्ययन गरेर ट्युसन पढाइरहेछन्, ट्युसनै पढाइरहेछन् त्यहाँ त तपाईँले हेर्नु संसदमा। अनि विदेशी मान्छेले यस्तो गरेर बेल गरेर यो गरेर ऊ गरेर नियम मिच्ने बित्तिकै हेर्नै पर्छ त, नहेरी हुँदैन। कानमा ठुलो कानेगुजी राखेपछि अनि के गर्नु पर्यो त? कानेगुजीबाट छिर्ने गरी बोल्नु परेन? कानेगुजीबाट छिर्ने गरी बोल्दाखेरि कहिलेकाहीँ आक्रोश पनि व्यक्त गर्नुपर्ने हुन्छ। तर त्यो आक्रोश नियम पद्धति लागू गराउनको लागि हो क्या, यो चाहिँ बुझ्नुपर्छ। उसले कहीँ आक्रोश व्यक्त गर्यो भने बुझ्नुहोस् त्यहाँ नियम कानुन कहीँ कसैले मिच्दैछ, अनि बल्ल ऊ आक्रोश। नियम कानुन अनुसार हिँड्यो भने त ऊ पनि हिँडिरहेको नि त।
ठिक छ डाक्टर साहब, अलिकति थोरै दलका कुराहरू पनि गरौँ। जुन किसिमको अहिले एमाले भित्रको अहिले अर्को विवाद सुरु भएको छ, जहाँ के भने चाहिँ केन्द्रीय कमिटीबाटै ओलीलाई हटाउने तयारीमा लागिसके विष्णु पौडेल जस्तै नेताहरू भन्ने कुरा आइरहेछ र त्यसमा आयोजक कमिटीमा चाहिँ अब विद्यादेवी भण्डारीलाई अगाडि बढाएर ओलीलाई ब्याक सराउने कुरा भन्ने कुरा चलिरहेछ डाक्टर साहब।
अब यो तपाईँले त अलिकति भने मैले के भन्छु तपाईँलाई भन्दाखेरि नि, आयोजक समिति के को लागि? महाधिवेशन गर्नलाई हो नि त। अनि महाधिवेशन भएकै छैन, छोरा पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भन्छन् के मान्छेले होइन। महाधिवेशन भएकै छैन अनि कसरी हटाएको भन्ने उसलाई त? अर्को महाधिवेशनले विद्यादेवी भण्डारीलाई अथवा विष्णु पौडेललाई त्यहाँ राख्यो भने अथवा त्यहाँ तपाईँले देख्नुभयो भने संरक्षकमा राख्ने के राख्ने भन्दैछ नि त होइन। त्यो महाधिवेशन भएपछि कुरा हो नि। महाधिवेशन कहिले हो? डेट फिक्स हो?
छैन,
अनि नभएसम्म त उयो अध्यक्ष हुने, हामीले अर्कोलाई कुरा गरेर हुन्छ। हामी त एकाडेमिक मान्छे हुन् हो। केपी ओलीसँग मेरो धेरै विमतिहरू छ, तर बाबा अर्को महाधिवेशन गर न, विशेषै भए पनि अनिखेर उनी हटेपछि त आफै सट्टमा हटिहाल्छ, भोट उसले पनि उठ्न पाउँछ नि, अधिकार त्यहाँ हुन्छ नि त। उठिदिएर फेरि जित्दियो भने के गर्छ? हेरेको हेरे भन्ने गीत छ नि एउटा, फेरि त्यस्तै होला।
हामी त हेरेको हेरे।
हामी त हेरेको हेरे भने त्यसलाई यो गफ दिएको कुरालाई लिएर कसैको उनका पक्षको मान्छेले लेखिदिएको कुरालाई लिएर भन्दा पनि अन्तर्मनमा के छ केपी ओलीको त्यो बुझ्न सक्नुपर्छ। केपी ओली अहिले पनि हडबडाएको जस्तो देखिँदैन, अहिले पनि लक्का जवान जस्तै कुरा गर्छन्, अहिले पनि डनको जस्तै बोल्छन्। कहिलेकाहीँ डनले बोल्यो भन्दा माहिर तरिकाले बोल्छन्, युवाले बोल्यो भन्दा माहिर तरिकाले बोल्छन्। तर्कधीशहरू हुन्छ नि, तर्क दिने धेरै माहिर, रफ्फु मास्टरभन्दा पनि राम्रोसँगले बोल्छन्। अब त्यसो भए चाहिँ के गर्नु त? बोलेरै जीवन चलाएका छन् भन्नु पऱ्यो। विद्यादेवी भण्डारीलाई सेनाले त सहयोग गर्ला र, तर के विद्यादेवी भण्डारीलाई अमेरिकाले स्पेस दिन सक्छ? अमेरिकासँग कस्तो रिलेसन बनाएछन्? गफ छुटेर हुन्छ? मौका पर्दाखेरि यता केपी ओलीले प्रधानमन्त्री भैँसले साइन गरेको सुक्न नपाउँदा तपाईँले स्वीकृति गरिदिनुहुन्थ्यो, सुक्नै नपाउँदाखेरि एक सेकेन्डभित्रै त हुन्थ्यो। त्यो भने के त भन्दाखेरि तपाईँ पनि युज हुनुभयो नि धेरै त।
तर नि डाक्टर साहब, यो नेतृत्व हस्तान्तरण गर्ने उमेरमा चाहिँ अब पार्टी सभापति बन्नुपर्ने, पार्टीको अध्यक्ष बन्नुपर्ने लैलैमा चाहिँ किन लाग्छन् क्या यिनीहरूलाई? किन पुरा युवाहरूलाई युवा एमाले भित्र युवै छैनन्, काङ्ग्रेसभित्र युवै छैनन् त।
त्यही भएर त मैले त्यसलाई त्यत्रो भन्नु तर किन भन्थेँ म बेकारमा? कति लोभ पलाएको, एउटा लोभ पलायो अनि पालो पालो त्यो म उन्जेल म लिन्छु अनि तिमीलाई दिन्छु भने जस्तो सेटिङ मिलाए जस्तो हो नि त। विरोध गरे जस्तो गर्छु तिमी आऊ भने जस्तो हो नि त।
विद्यादेवी भण्डारी अब नेतृत्वमा आउनु आवश्यक छैन। विद्यादेवी भण्डारी नेतृत्वमा आउने हो भने नेपालमा राष्ट्रपति राख्ने चलन हटाउनुहोस्, राजालाई सधैँको लागि ल्याएर राखिदिनुहोस्। राष्ट्रपति हुने, यता पनि खाने उता पनि खाने, सधैँ पनि जुन पनि बिहामा मै बेहुलो बन्नुपर्छ भन्ने बेहुली बन्नुपर्छ भनेर हुन्छ। जुन पनि विद्यादेवी भण्डारीले यो फेरि लिन खोज्यो नि, यो भनेको जुन पनि बिहामा मै बेहुली बन्नुपर्छ भन्ने प्रवृत्ति हो, यो गलत हो। पुरुषहरूले पनि जुन पनि बिहामा मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति भएर केपी ओलीको यो दुर्दशा भयो। जुन पनि बिहामा मै बेहुलो बन्नुपर्छ भनेर त्यो गगन थापाले सभापति पनि मै प्रधानमन्त्री मै भन्ने भएर गगन थापाको यो हरिबिजोग भयो। जुन पनि बिहामा मै बेहुलो बन्नुपर्छ भने प्रचण्डको हरिबिजोग भयो। हेर्नुहोस् है त। भनेपछि त्यस्ता प्रवृत्तिलाई अब रोक्नुपर्छ। प्रत्येक बिहामा छुट्टा छुट्टै बेहुला हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। प्रत्येक बिहामा छुट्टा छुट्टै बेहुली हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो।
ठिक छ डाक्टर साहब, त्यो सँगसँगै जुन किसिमको रवि लामिछाने प्रकरणमा पर्सा हुँदै कास्की हुँदै यो पटक त रूपन्देही जिल्ला अदालतबाट पनि उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा जुन किसिमको फिर्ता लिने जुन अदालतको आदेश आयो नि, पहिले त्यही अदालतले भएभरको सबै ल्याएर अदालत प्रत्येक अदालतमा गएर फसाउँदै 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 लाने त्यही अदालत अहिले फेरि त्यही अदालतले उम्काउँदै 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 के गरिरहेको छ? अदालतको भूमिका चाहिँ यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
होइन, अदालतको भूमिकै होइन, सरकारी वकिलको सिफारिसमा मुद्दा चल्ने हो। सरकारी वकिलले सबै फिर्ता ल्याउने चिठी पठाएको थियो भने अदालत दोष नदिनु। अदालत सरकारी वकिलले पठायो, उसले मुद्दा लगाइदियो। अब सरकारी वकिलले यो नचल्ने रहेछ, यो नियमअनुसार यसले फिर्ता गरिब भनेर अनुरोध गर्यो सरकारी वकिल कार्यालयले, त्यसपछि उनीहरूले फिर्ता गरिदिए। अनि तपाईँ अदालतलाई किन दोष दिनुहुन्छ? यहाँ सरकारी वकिल कार्यालयले किन यो गर्नु भन्नुभयो भने एन्सर अब फेरि त्यही सोध्नुहुन्छ। त्यो राजनीति गर्ने थलो हो सरकारी वकिल कार्यालय। सरकार जसको हुन्छ उसको पक्षमा उसले काम गर्छ, पहिलेदेखि देखिएको त्यही छ। त्यसो भएपछि अदालतमा त यहाँ तपाईँले दोष दिन पाउनुहुन्न है। तर एउटा कुरा त के छ भनेदेखि सम्पत्ति शुद्धिकरण निकालोस्, सङ्गठित अपराधलाई निकालोस्, तर सहकारी ठगीको मुद्दा त निकालेको छ त छैन नि त। राजधानी केसको मुद्दा निकाल्यो, हटाइसक्यो, सफाइ पाइसके, छैन नि त, मुद्दा चल्नै दिएको छैन। कुन दिन कुनै पनि मुद्दाले रवि लामिछानेलाई शालिराम पुडासैनी याद आउँछ। शालिराम पुडासैनीले पनि स्वर्गबाट हेरिरह होला नि के भइरहेको छ भनेर, माथि बैठक भइरहेको होला नि, शालिराम पुडासैनीलाई कसरी न्याय दिने भनेर भइरह होला नि त। जुन दिन शालिराम पुडासैनीलाई न्याय दिने गरी ब्रह्मा विष्णु महेशले केही गर्छन्, चाहे त्यो सत्ययुगको ब्रह्मा विष्णु महेश हुन्, चाहे कलियुगको ब्रह्मा विष्णु महेश हुन्, नेपालको अहिले तिनजना फोटो छ नि त, ती दुईजनाले चाहेको दिन रवि फेरि फर्केर जेल जानुपर्ने स्थिति आउन सक्छ। ब्रह्मा विष्णु महेश मैले व्यङ्ग्यात्मक भनेको, ऊ स्वर्गमा छन्, त्यहाँ ब्रह्मा विष्णु महेशले के दिन्छन् उसलाई न्याय दिनलाई, त्यस पछाडि त्यहाँको ब्रह्मा विष्णु महेशले भनेपछि यहाँ अहिलेको कलियुगको ब्रह्मा विष्णु महेश भनेको बालेन्द्र शाह, त्यो लम्साल र त्यो सुदन गुरुङले यसरी गऱ्यो भने तिनजना मिल्यो भने
फेरि पनि रवि लामिछानेको जेल जाने।
तिथिमिति पक्का हुन्छ। त्यसैले रवि लामिछानेलाई धेरै मिडियाबाजी नगरिदिनुहोस् है, मिडिया ट्रायल नगरिदिनुहोस्, उसको पनि इज्जत छ नि त। आखिरीमा उन पार्टीको अध्यक्ष भएर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने गीत त उसलाई ठिक हुन्छ नि त अहिले त, होइन र भन्नुहोस् त। सङ्गठन छ तर राजनीति हो, सबैले डाङ्नु राज परिवारले त मान्छे आफ्नो छोरा के अरे दरबार हत्याकाण्ड गरेर राजा भएका घटनाहरू पुरानो धेरै छन्, विश्वमै छ। यहाँ पनि अब गजागुजुक पारेर बालेनलाई हटाएर आफू प्रधानमन्त्री हुन चाहन्छन् त त्यसको लागि एमाले काङ्ग्रेस माओवादी तयार छन् भनेदेखि उनले पनि हातमा दही जमाएर बस्दैनन्। त त्यो बेलाको सिचुएसन हेर्नु चाहिँ हेर्न लायकको हुन्छ, किनभनेदेखि सत्ययुगको ब्रह्मा विष्णु महेशले र कलियुगको ब्रह्मा विष्णु महेशले के रोल खेल्ने हुन् थाहा हुँदैन।
अन्त्यमा डाक्टर साहब, जाँदा जाँदै आम दर्शक श्रोता र सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
सरकारले जे गर्दै हुन्छ ठिक गर्दै हुन्छ, बोलाइ बोलाइ थर्काइ थर्काइ पक्रेर थुन लगाइदियो हुन्छ, ठिकै गरेछ, अझै धेरै गर्न बाँकी छ। तर पुन्टेर बढे जस्तो एउटा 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 गरेर गर्नुहोस्, एकैचोटि धेरै गर्न खोज्नु भने त्यो हुरीले तपाईँलाई नै उडाइदिन्छ। सूचना कहिलेकाहीँ के भन्छ, सूचनाको आँधीबेरीले सरकारलाई पनि उडाइदिन सक्छ। त्यसबाट सचेत रहनुभयो भने र पार्टी जसले जुन शक्तिले पुडासैनीलाई कहाँ पुर्याइदियो, जुन शक्तिले अवसरको लागि अरू आफ्नै परिवार कसलाई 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 वास्ता गरेको छैन, पहिलेको पुरानोलाई छोड्दै छोड्दै गएको छ, त्यो शक्तिले जे पनि गर्छ भन्ने कुरा सुदन गुरुङले बुझ्नु पर्यो र सुदन गुरुङ मार्फत बालेन शाहले पनि बुझ्नु पर्यो। यति भनेदेखि सरकार आफ्नै भित्रको षड्यन्त्रबाट सचेत हुनु पर्यो, बाहिरबाट कुनै अप्ठ्यारोहरू छैन, किन जनताले त सुशासन चाहेका छन्। सुशासनको लागि योभन्दा अगाडिको सरकारले योभन्दा राम्रो कहिले पनि गरेकै थिएन। त्यसो भएपछि सुशासनको पक्षमा लागिरहेको सरकारलाई जनताले सपोर्ट गरिदिउँ। एक दुईवटा गल्ती गरे पनि त्यसलाई हामीले यो कानले सुनेर त्यो कानले उडाउने काम गरौँ। हर्क साम्पाङजीले पनि के बुझ्नु पर्यो भनेदेखि जियो पोलिटिक्सलाई कन्ट्रोल गरेर राख्नको लागि उहाँको स्वभाव अथवा हर्क साम्पाङको स्वभावसँग मिल्ने व्यक्ति भनेको रवि लामिछाने होइन। रवि लामिछाने पिपल पाते स्टाइलको भए, खरो व्यक्ति चाहिँ बालेन्द्र शाह भए। खरो खरो मिल्नुहोस् अथवा बालेन्द्र शाह र हर्क साम्पाङ मिलेर देशमा सुशासन कायम गराउन र पृथ्वी रहेसम्म नेपाल राख्ने अभियानमा जानको लागि यी दुईटाको मिलापत्र कुनै दोबाटोमा कुनै चौबाटोमा हुन आवश्यक छ। त्यही इच्छा नागरिकको पनि छ। हेरौँ अब के हुन्छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।